हेलो, नमस्ते नमस्ते सबैजनालाई। ब्रेकिङ न्युजमा आउँदैछु म। अनि एउटा खुसीको खबर छ, यति खुसीको खबर छ होइन। भर्खर भर्खरै सन्दीप लामिछानेले जुन उसलाई नाबालिका केसमा मुद्दा हालेको थियो होइन, त्यो विषय अहिले सफाइ पाएको छ होइन। सन्दीपले मुद्दा जितेको छ भनौँ न, त्यो होस् अब त्यो लडाइँ सकेको छ सन्दीप र त्यो बालिकाबिच। अनि नयाँ खुसीको खबर यो हो कि अब सन्दीपले विश्वकप खेल्न पाउने भयो। अनि योभन्दा ठुलो खुसीको खबर नेपालीहरूको लागि के होइन है। मलाई धेरै दुःख लाग्थ्यो कि यो विषयमा पहिला नै भिडियो बनाउन मन थियो तर होइन बनाउन पाइनँ। अनि यसको टाइम अब पनि टाइम पनि नमिलेको त यताउता भएको गर्दा गर्दै टाइम होइन कहाँ कहाँ जान्छ। अनि सो एकदम खुसी लागेको छ, त्यति धेरै खुसी लागेको छ होइन। अरूभन्दा नि होइन एउटा नेपालको हिरा भनेर चिनेको हो कि, नेपाललाई विश्वमा चिनाएको व्यक्ति हो कि होइन। उसलाई फसाउनमा धेरैको हात थियो क्या त्यहाँ, धेरैको नेता, ठुलो नेतादेखि लिएर होइन। यहाँनिर के छ भने हाम्रो नेपालमा यही छ कि सबैभन्दा ठुलो कमजोरी के, कुनै गरिबको छोरा सङ्घर्ष गरेर माथि पुग्यो भने सबैको आँखा लाग्छ कि, सबैको आँखा लाग्छ, डाहा हुन्छ, कसरी पछारौँ होइन, कसरी तल झारौँ भन्ने हुन्छ कि सोच ठुलो बडाहरूको। अनि कसैले चाहँदैन कि ऊ माथि पुगेर माथि देशले चिनोस् विदेशले चिनोस्, एउटा गरिबको छोरालाई त्यो छ कि प्रवृत्ति। अनि एउटा धनीको छोरा होस् त होइन, उसलाई कसरी हुन्छ पावर पहुँच लगाएर माथि पुऱ्याउने, उसँग ट्यालेन्ट छ छैन थाहा छैन होइन, ट्यालेन्ट नभए पनि उसलाई जसरी हुन्छ माथि पुऱ्याउने के, पैसा पावर सोच लगाएर। तर गरिबको छोरा त्यहाँ पुगोस् त डाहा हुन्छ सबैलाई होइन। एउटा नेपालको हिरा भनेर चिन्नु त विश्वलाई चिनायो नि त, त्यो होस्। खुसी लागेको छ, धेरै खुसी लागेको छ अरूभन्दा नि होइन। अब उसको फ्यानहरू अनि क्रिकेटको फ्यानहरू धेरै खुसी मानेको छ। अनि एउटा हेपाइ पनि थियो कि है, कति हेप्छ कि अब।
मलाई पनि खुसी लाग्यो, 5 पिस मोमो खायो।
Thank you. खुसीको खबरमा दाइले 5 पिस मोमो हानिदिन्छ। धेरै खुसी लागेको छ है मलाई पनि। तर एउटा दुःख लागेको कुरा होइन, पल्साको काण्डमा अब समीक्षा दिदी त अब पब्लिकै हुनुहुन्थ्यो पहिला नै होइन, प्रोड्युसरै हुनुहुन्थ्यो, सो कलाकार हुनुहुन्थ्यो। अनि हरेक हेर्नुहोस् न होइन, हरेकको फोटो पब्लिक गरेको छ, तर त्यो लेडिजलाई कसैले चिनेको छैन कि जुन नाबालिका भनेर बलात्कार भयो भन्ने आएको छ होइन। तर पछि अब के थियो त्यहाँ त्यसो बोल्नु हुँदैन, जाने नजाने चिज होइन। तर पनि ठिकै छ, खुसीको खबर छ है। अनि दाइ आउनुहोस् न, तपाईँलाई कति खुसी लागेको छ, यहाँ आउनुहोस् न एकछिन। खुसीको सट्टामा पानी हान्छु। अनि म चाहिँ क्याफेमै छु होइन, काम छैन, अनि यसो बसिरहेको छु। खासै अर्डरहरू छैन कि, यस्तो बिगबिगी छ कि देशमा होइन, देश डुबिरहेको छ कि, पुरा डुबिरहेको छ होइन। छैन कि यहाँ यो पहिला यो क्याफे लाभा होइन, यति चल्ने क्याफे लाभा हो, यति चल्ने क्याफे हो होइन, अहिले सुनसान छ कि, काम नभयो होइन।
होइन, हामी त्यस्तो होइन तर
खुट्टा म काममा छु तर बेरोजगारी छु कि, म काममा आएको छु होइन।
सबैले अमेरिका अमेरिका भन्छ, अमेरिकाको होटलहरू यस्तो हुन्छ अनि यस्तो हुन्छ।
है दाइ, अमेरिका होटल यस्तै हुन्छ है।
अनि यहाँबाट अनि टिभी परेर गयो भने त टिभी हेर्नु मात्रै हो,
जस्तै कि
जस्तै यहाँबाट गयो भाडा माझ्यो आयो, नेपालमा हिरो।
नेपालमा यहाँबाट गयो भाडा माझ्न गयो अमेरिका, नेपालमा आएर हिरो। सो है, अनि मेरो क्याफेबाट चाहिँ यस्तो खतरा भ्यू देखिन्छ क्या यसो न, त्यो तल ओस्कार होइन, त्यहाँ अनि के के हो त्यहाँ तल हिमालयन जावा क्याफेहरू छ कि त्यहाँ तल पनि। यो एरिया चाहिँ पुरै लाइनै क्याफे हो कि।
ए विदेश घरहरू यस्तो हुन्छ,
अनि सो हामी चाहिँ अमेरिका छ है, अमेरिका हेर्नुहोस् है खतरा छ।
अमेरिकामा आफ्नो बोर्डर हुन्छ।
सो होइन, आजको खुसीको खबर के त्यही हो कि ब्रेकिङ न्युज मेरो लागि है। दाइ तपाईँलाई कतिको खुसी लागेको छ दाइ?
मलाई खुसी लागेको खासै खुसी त लागेको छैन, अलिअलि खुसी लागेको भयो 5 मोमो खाएको।
सन्दीपले रिहाई पायो भने कति खुसी लाग्यो? दाइले खुसी लागेर 5 पिस मोमो खाइदिनु रहेछ। तपाईँले के खानुभयो? सो त्यही हो के, नेपालको हिराले आज मुक्ति पाएको छ होइन। हिजोसम्म बन्देज थियो होइन, जस्तै
जस्तै नेपालको सानो दैव जानु
त्यस्तो छ कि यहाँ नेपालमा के गर्छु के गर्नु
पैसा छ सबै छ, खै छैन कोही छैन।
पैसै हो कि है।
पैसा money is everything.
So guys, money is everything. मलाई इङ्ग्लिस पड्काउन आउँदैन नत्र खतरा हानिदिन्थेँ। Money is everything, anyhow important is money, but life is success the money is Not money the unsuccess is ल। I am very very cool, but why cool, but I am not English talking about me. हो दाइ, अब के भन्न चाहनुहुन्छ यो
कोठाइरहेको अघि मोमो खाएको मासु
ममाको माछा रोमाञ्च चलिरहेको छ क्या हाम्रो दाइको। सन्दीप लामिछानेलाई रिहाई भएको होइन, दाइको खुसीले होइन, खुसी धेरै छ कि जोग्नै सक्दैन क्या दाइको खुसी। आमा दाइ फेरि यस्तो खतरा फ्यान हो नि क्रिकेटको होइन, काम छोडी छोडी क्रिकेट खेल्न जाने हो दाइ, फेरि क्रिकेट खेलेको हेर्न जाने हो। तर होइन अब चाहिँ खतरा किङ आइसक्यो कि, अब किङ आइसक्यो होइन, नेपाललाई कसैले हेप्नेवाला छैन कि। त्यो कुन ठाउँले त्यो नेपाली अहिले खेल्न गएको कुन ठाउँले अहिले कुन थाहा छैन मलाई, खासै त्यो विषयमा जानकारी छैन कि। अनि देश विदेश हो, तर त्यहाँ जानकारी दिएअनुसार होइन, त्यहाँ अब नेपालीले गएर अरू अरू देशसँग खेल्न दिएन अरे त कति हेपाइ होइन, कति हेपाइ छ कि होइन। यो देशको के भन्नु कि हालत यस्तो बिग्रेको छ होइन, यस्तो बिग्रेको छ कि सोच्नै नसक्ने के।
आज हाजिर गरे गरेको
हजुर ए नगरे नि हुन्छ कि, दुई चार दिन एकचोटि गरिदिनु।
मान्छेले कराउने काम त गर्ने होइन।
तर एकदम पढायो कि हामी चाहिँ होइन। अब आज कति गते? आज 2 गते होइन, 10 गतेसम्म हाजिर हानिदिने हो कि, ए ब्रिङ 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 10 गतेसम्म हानिदिने हो। अनि टक्क लगाएर 10 गतेसम्म त ढुक्कै हो नि त, हाजिर साजिर कमिसन पल्टाइ हाजिर गर्नु पऱ्यो नि, लड घड्काइदियो क्या पढा लाजै पढा कि श्यामले होइन 9 10 अस्ति 20 गतेसम्म हानेको, हँसाउने लास्ट केटाहरूलाई। अनि त्यस्तो छ कि यहाँ चाहिँ। अनि रमाइलो कि खास चाहिँ। अनि पहिला जस्तो चलेको भए त मारामार हुन्थ्यो, फेरि यो भिडियो के होइन मोबाइलै छुन पाउँदैन थियो होला। अनि अहिले त पुरा कुल छ कि कुल, एउटा दुइटा कार पार्किङ सबै खाली छ, हेर्नु न यत्रो ठुलो पार्किङ छ होइन, पार्किङ सब खाली छ, एउटा कार रहेछ, सब पार्किङ खाली छ कि, सब पार्किङ खाली छ कि, पार्किङ खाली छ। अनि के भन्नु अब, व्यापार छैन, व्यापारै छैन। म काममा आइरहेको छु होइन, म भन्छु होइन, जब गर्छु, तर म बेरोजगार छु कि, म दिन प्रतिदिन अल्छी भएर गइरहेको छु कि होइन। यसरी बस्नु परेपछि अल्छी जो पनि हुन्छ होइन, यस्तो बस्न परिरहेछ होइन। अनि काम गरे पो एनर्जी आउँछ होइन शरीरमा, अब पोजिटिभहरू माइन्ड पोजिटिभ बस्छ, मतलब व्यस्त भएपछि नयाँ नयाँ थिङ्सहरू आउँदैन नि त, नेगेटिभ थिङ्सहरू आउँदैन, व्यस्त हुन्छ होइन, माइन्ड व्यस्त हुन्छ, शरीर व्यस्त हुन्छ, अनि थकान हुन्छ। अब बसिरहेको छु है, बसिरहेको छु, चाक दुखिसक्यो बस्दा बस्दा। तपाईँको दाइ चाक दुखिसक्यो है, दाँत पनि दुखिसक्यो गोटाउँदा दाइ। अनि बसिरहेको छु, अल्छी भइरहेको छु कि दिनकै दिन। अनि मलाई मनै छैन कि अनि यस्तै यस्तो यसरी काम गरेर बस्न होइन। म त चाहन्छु कि म त 24 घन्टा बिजी होस् कि होइन, बिजी होस् कि, फ्री चाहिँ होस् हुँदै नहोस् कि, सुत्ने बेला पनि काम होस् कि, ए सपनामा काम गरेर आएर देखेर कि यहाँ यहाँ गरेर। तर सपना देख्नुपर्छ, खतरा सपना देख्नुपर्छ होइन, यस्तो खतरा देख्नुपर्छ होइन, त्यो सपनासँग तपाईँले प्रेम होस् कि, माया लागोस् त्यो सपनाको है। गीतै छ नि त, हजार सपनाहरूको माया लागेर आउँछ, गीतै छ नि त, हजार सपनाहरूको माया लागेर आउँछ। वाउ, सुन्दै कस्तो के आँसु चुहेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। हो, जीवनमा सपनाको माया लागेन भने प्रगति कहिल्यै हुँदैन होइन। सपना देख्नुहोस् कि यस्तो खतरा सपना देख्नुहोस् होइन, त्यो सपनालाई साकार पार्नको लागि तपाईँ जुन सुकै दुःख पनि सहन सक्नु पऱ्यो कि। आज अलिकति दुःख भयो भने गिभअप गर्ने होइन कि, don't give up. त्यस सन्दीपले होइन, अब मेरो लाइफ यति नै हो होइन, यति नै हो होइन दाइ, बस्दा बस्दा चाक दुखिसक्यो मेरो त। सन्दीपले के यदि अब भयो यति नै हो मेरो लाइफ होइन, फसिहाल्यो, अब यति नै यसरी नै जेलमा बस्छु भनेर भने भए त अलि रिहाई हुँदैन नि त होइन। उसले हारै मानेन कि, किनकि बिना कारणको गल्तीमा उसले बिना कसुरमा उसले थुनामा राखिएको छ नि त। त्यो यथार्थ के हो थाहा छैन मलाई होइन, तर पनि अब समाचार अनुसार, युट्युबरहरूको समाचार अनुसार, बिबिसीले दिएको समाचार अनुसार के छ त्यसमा, अब राजी खुसी गएको भन्ने कुरो छ, अनि फेरि होइन राजी खुसी गएको भन्ने कुरा छ होटेलमा, अब पछि अब बलात्कार भयो भनिरहेको छ, त्यो त हुँदै हुँदैन कि कसरी बलात्कार, ए राजी खुसी गएको छ, बलात्कार कसरी भन्न मिल्छ त्यहाँ? जबरजस्ती कोही नचिनेको कहिले बलात्कार भनेपछि कस्तो केसमा हुन्छ बलात्कार भने जबरजस्ती के नचिनेको हदमा जबरजस्ती के नचिनेको हदमा जबरजस्ती जो पाए बाटोमा जो भेट्छ होइन त्यसलाई बलात्कार यस्तो खराब छ कि होइन। नाबालिका भनेको छ, तर उसको उमेर सुमेर केही खुलाएको छैन, नाम खुलाएको छैन होइन, अनि तस्बिर सस्बिर केही खुलाएको छैन, बिचरालाई बिना कसुर होइन जेलमा राखिदिएको छ। सपना हुन्छ नि यार, सपना बिचराको होइन, कति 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 रोयो होला कि, कति रोयो होला है।
गयो है।
तपाईँ जाने ल, गुड नाइट त दाइको त छुट्टी भयो अनि जाने रे होइन, कति रोयो होला कि ऊ बिचरा है।
एउटा खेलाडी मान्छे होइन, देशको लागि यत्रो सपना बोकेको मान्छे होइन, क्रिकेटप्रतिको एउटा आशा के, नेपालीप्रतिको एउटा आशा बोकेको मान्छे हो नि त ऊ त। तर खरानी भयो होला कि उसको सपना कस्तो भोग्यो होला कि उसले है, कस्तो झेल्यो होला है, कति तनाव सह्यो होला, बौलायो होला यार ऊ पीडिता आमा सोच्दा सोच्दा है, कस्तो भयो होला कि उसलाई होइन। यस्तो यस्तो थियो सोचेको थियो होला होइन, यस्तो सोचेको होला तर के सोचेको थियो के भइदियो होला कि उसलाई। तर यसमा साथीको पनि हात हुन्छ कि यहाँ होइन, लाइफमा होइन, साथी कहिले साथी आफ्नो हुँदैन, आमा बाउ आफ्नो हो, अरू होइन आफ्नो कहिल्यै हुँदैन, कोही मान्छे आफ्नो हुँदैन यहाँ, सब स्वार्थको लागि चल्ने हो कि यहाँ, सब स्वार्थको लागि चल्ने हो, कोही हुँदैन यहाँ। जस्तो यहाँ ओनर छ नि त, ओनर छ नि त, ओनरलाई पनि स्वार्थ छ कि हामीले जति काम पेलाउन सक्यो पायो उसलाई उति फाइदा हुन्छ नि त। त्यही भएर ड्युटी बढाइदिन्छ होइन, ड्युटी बढाइदिन्छ, तलब थोरैदिन्छ होइन, छ कि यहाँ होइन देशमा। अनि युवाहरू कहिल्यै बस्नै मन छैन कि देशमा चाहिँ, कसैले बस्न मन छैन। अहिले जसले भर्खर एक दुई क्लास पढेको शिशु बच्चाहरूलाई पनि सोध्नु होइन, सोध्यो भने उसलाई भनिदिन्छ कि ठुलो भएपछि के गर्ने, विदेश जाने, कहाँ जाने, जापान, कोरिया, अस्ट्रेलिया, क्यानाडा भए थाईमा नभए अस्थाईमा के, त्यस्तो भन्छ कि उनीहरू, त्यस्तो छ कि अवस्था। त्यही भएर हजुर ल दाइ, ल तपाईँको छुट्टी भोलि, ल have a nice good day. So दाइ जानु लाग्नु भइसक्यो, अनि म चाहिँ भाषण ठोक्दै बसिरहेको छु। सो होइन, अब के चाक दुखिसक्यो बस्दा बस्दा, कस्तो खालको काम गरियो, कस्तो खालको काममा आयो, म त अचम्म लाग्छ भने, गाह्रो छ हौ मलाई होइन, केही छैन कि अर्डर सर्डर केही आउँदैन। अनि अब के गर्नु, के गरेर बस्नु कि, तर भाँडा चाहिँ हान्नुपर्छ है। अनि सो श्यामको छुट्टी छ, अनि त्यही भएर भाँडै हान्नुपर्छ कि, पालै पालो सबले, पालै पालो सबले, सेफले धरेर त हान्छ, अनि सेफले पनि धुने भएर, किनकि अब छैन नि त बाहिर। डिसवासरमा कोर्स, डिसवासर कोर्सको भाइ छ एउटा, अनि त्यो चाहिँ इक्जाम दिन गएको छ, भोलि आउँछ, त्यो भोलि खतरा भिडियो हान्छु म त्योसँगको। त्यो मैले पुसअप गरेको भिडियो हालेको थिएँ नि, त्यो सर्टमा गएर हेर्नु त, सर्टमा पुसअप गरेको भिडियो हालेको थिएँ नि, त्यो भाइ हो कि श्याम श्रेष्ठ भन्ने हो, श्याम भन्ने हो। अनि सो उसको चाहिँ इक्जाम सकियो आज फाइनली, अनि त्यो आउँदैछ। सो गाइज, कस्तो गाइज रे कि, सो गाइज, अनि सो भनेको चाहिँ त्यो थाहा छैन, तर मलाई सो चाहिँ भन्न आउँछ कि बेसरी नै। अनि ठिकै छ, आजको दिन तपाईँको शुभ रहोस्। खुसीको कुरा त्यही थियो, सन्दीपले रिहाई पायो, एकदम खुसी छु म, एकदम होइन, एकदम खुसी छु है। जसरी फुलेका थिए वसन्तका पाउलाहरू, निभिसके ते आशा, निभिसके ते आशा, तर आज फेरि पलाउँदैछन् नयाँ रहरहरू, रहरहरू ती सुनौला बिहानले लिएर आएका झिसमिसाउँदो सपनाहरू आज साकार हुँदैछन्, आज साकार हुँदैछन्, देशले कोल्टे फेर्दैछन्, क्रिकेट जगतको एउटा हिरा फेरि फर्किँदैछ। आज राजाको जित भएको छ, हार भएका छ ती शत्रुहरूको, आज सन्दीप लामिछानेको रिहाई भएको छ। सो हल्का दिइरहेको मैले चाहिँ कट्टा हानेर, अरू त यस्तै हो होइन, रमाइलो भइरहेछ, बसिरहेको छु होइन, काम छैन, काम जबमा आएको छु तर काम छैन कि बसिरहेको छु होइन, हेर्न त्यो ओस्कार हो होइन। पहिला यस्तो खतरा चल्ने होइन, हाम्रो कम्पिटिसन दिनको होइन 50-60 लाख व्यापार गर्ने हो कि दिनको, अहिले 15-20 हजार पनि हुन गाह्रो छ कि, यत्रो यत्रो लगानी गरिरहेको छ होइन। अनि अब त्यहाँ छेउदेखि त्यो रोडसम्म पुरै रेस्टुरेन्ट हो कि, त्यति लामो छ कि, त्यति लामो छ होइन उहाँसम्म कि, त्यत्रो लगानी छ। तर होइन अब मान्छे नै छैन कि खाने, पहिला जस्तो खाने यस्तो मान्छे पैसा खर्च गर्न डराइसक्यो अहिले, मान्छेले पैसा खर्च गर्ने डराइसक्यो कि, किनकि अब डर छ नि त, कोरोनाको महामारी आयो है, अनि भूकम्प गयो, कोरोनाको महामारीले सकायो एक लट होइन, तपाईँको पैसा कसैको छैन कि अहिले, छ तर लगानी गर्न चाहँदैन कि मान्छे, लगानी गर्न डराउँछ अनि पैसा खर्च गर्न डराउँछ, भोलि त्यस्तै अवस्था आयो भने के हुन्छ होइन, त्यस्तो एकदम एकदम मान्छे डरनाक अवस्थामा छ कि अहिले, अनि कसैलाई केही नै गर्नै मन छैन कि होइन। अनि अब लगानी गरे पनि डुब्ने के, धेरै डुब्ने चान्स छ, माथि उठ्ने चान्सै छैन अहिलेको अवस्थामा लगानी गर्नु भनेको होइन। अहिले अवस्थामा लगानी गर्नु भनेको आफ्नो टाउकोमा आफै बन्चरो हान्नु हो कि, त्यस्तो अवस्था भइसक्यो होइन। यहाँ हेर्नु न, पार्किङ खाली छ, पुरै पार्किङ खाली छ कि है, पार्किङ खाली छ। अनि त्यही हो, अरू त के भन्नु होइन। धोका दिनेलाई के भन्नु र खै जाडो महिनामा, अब के भन्नु त्यसपछि, के पहिले गई भनिदिनु तपाईँहरूले। सो हल्का रमाइलो थियो यो त। अनि होस्, खुसी लाग्यो। आजको एउटा खुसीको कुरा चाहिँ त्यही हो, सन्दीपले रिहाई भयो। अरू त के भन्दिनँ होइन। अनि have a nice day. तपाईँ पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन। नेक्स्ट भिडियोमा हामी भेटिनेछौँ। अनि धन्यवाद।